साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। धनुषाको महेन्द्रनगर बजार नजिक बम विस्फोट हुँदा प्रहरी निरीक्षक सहित 3 को मृत्यु। प्रदेश 2 मा सुरक्षा चुनौती। बागलुङको गलकोट नगरपालिका बरेखानीका किसान तरकारी खेतीबाट आम्दानी गर्दै कृषकलाई प्रोत्साहन गर्न स्थानीय सरकार प्रतिबद्ध। मनाङमा चिसो बढेसँगै हिमपात सुरु। वार्षिक परीक्षा सकेर 3 महिनाका लागि विद्यालय बन्द। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम कारबाहीमा सुधार गर्नुपर्ने बताउनु भएको छ। मोरङको विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग नेपालले जनताले सरकारको काम कारबाहीका विषयमा उठाएका प्रश्नहरूको विषयमा गम्भीर हुनुपर्ने बताउनुभयो। नेपालले जनताले उठाएका गुनासाहरूको खोजी गरेर सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेता नेपालले आत्मसन्तुष्टिमा रमाउनुको साटो उठेका गुनासा र आलोचनाहरूलाई समाधान गर्दै जानुपर्ने बताउनुभयो।
जनताले मौका दिए भनौँ, तर सुध्रिन्छ कि भन्ने आशा र अपेक्षाका साथ त्यसैले जहाँ जहाँ कमी कमजोरी भएको छ त्यो खोज्ने, निकै गजब गरियो भनेर त्यो आत्मतुष्टिमा नरमाउने, कमजोरीको लाई महत्त्वका साथ ध्यान दिने, सुधार्ने काम गर्नुपर्छ।
नेता नेपालले नेकपाका लागि उपनिर्वाचनको परिणाम निराशाजनक नरहेको दावी गर्नुभयो। नेपालले कालापानी र लिपुलेख सम्बन्धमा सत्य र प्रमाणसहितको प्रतिवेदन भारत सरकारलाई बुझाइसकिएको जानकारी दिनुहुँदै सरकारी स्तरको वार्ताबाट समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो। शुक्रबार राति करिब 12:30 बजे धनुषाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 स्थित महेन्द्रनगर बजारमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। विस्फोटमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक अमिर कुमार दाहाल सहित 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा औषधि व्यवसायी 48 वर्षीय राजेश शाह र उनका 16 वर्षीय छोरा आनन्द शाह समेत रहेको प्रहरीले जनाएको छ। शाहका अर्का छोरा प्रकाश शाह, छोरी अञ्जली शाह, प्रहरी जवान रिजन महत्तो घाइते रहेको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। राजेश र आनन्द शाहको उपचारका क्रममा जनकपुरमा मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। प्रदेश 2 मा दिनानुदिन भइरहेका घटनाले सुरक्षा चुनौती बढाएको छ। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 9 को बरेखानीलाई तरकारी र फलफुल उत्पादनको पकेट क्षेत्र भनेर चिनिन्छ। तर दुर्गम गाउँमा उत्पादित कृषिजन्य तरकारी वस्तुहरूलाई यातायातको असुविधाले गर्दा बिक्री वितरणमा समस्या भइरहेको छ।
बागलुङको गलकोट नगरपालिका वडा नम्बर 9 को बरेखानी तरकारी र फलफुलको राम्रो उत्पादन हुने क्षेत्र हो। गलकोट नगरपालिकादेखि करिब 8 किलोमिटर पश्चिम पर्ने बरेखानी गाउँसम्म मोटर बाटो पुग्न नसक्दा किसानहरूले उत्पादन गरेको तरकारी र फलफुलले बजार पाउन सकेको छैन। किसानहरूले उत्पादित सामग्री डोकोमै बोकेर बजार पुर्याउने गरेका छन्। 2052 साल असारमा आएको बाढीले बारीमा राखेको कोदोको बिउ बगाएपछि कृषकहरूले तरकारी खेती गर्न थालेका थिए।
हामीले डोकामा बोकेर अब 8 रुपियाँ किलादेखि लिएर बाटो बाटो 1 किलो आधा किलो बेच्दै, म पनि अब त्यस्तो ठुलो बडो नभएर जसले भ्याइन्छ त्यसैले हामीले बोक्यौँ गोड्यौँ। अब त्यो बुढी आमा हुनुहुन्छ, उहाँले पनि फुर्सद पाएपछि गोड्ने, आफूले सकेको जसले पनि जे देख्यो त्यही गर्दै आएर जीविकोपार्जन गर्दै आयौँ।
यातायातको सुविधा नै असुविधा नै ठुलो समस्या छ। अब यातायातलाई सहज बनाइन नगरपालिकाले केही भूमिका खेल्ला त्यो पनि ठिकै छ। अब त्यो सेकेन्ड समस्या भनेको अब तरकारी खेतीमै अब प्राविधिकको समस्या, अब जेटिओ छैन यहाँ आएर अनुगमन गर्ने समस्या, यस्तो समस्या भए बताउने, त्यसको समस्याको उपाय के हो भनेर जानकारी दिने कोही पनि हुनुहुन्न। भाइ बोकेर जान आउनु पर्ने अनि समस्या भएका समस्या कृषकका सामान्य गुनासो पनि सुनिदिने ठाउँ पनि छैन।
बरेखानीमा उत्पादन भएको काउली, गाजर, मुला, बन्दा लगायत तरकारी जन्य वस्तुहरू स्थानीय हटिया बजार, काँडेबास लगायतमा खपत हुने गर्दछ। बरेखानीका कृषकलाई तरकारी खेतीमै प्रोत्साहन गर्न स्थानीय तहले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
त्यसको लागि नगरले दिन पर्ने सिँचाइदेखि लिएर त्यहाँको अनुदान पनि पहल गरिरहेको छ र त्यहाँको कृषकहरूले पनि धेरै कोसिस गर्नुभएको छ।
बरेखानीका किसानहरूको मुख्य आम्दानीको स्रोत र जीविकोपार्जन नै तरकारी र फलफुल खेती हो। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हिमाल पारीको जिल्ला मनाङमा चिसो बढेसँगै हिमपात सुरु भएको छ। हिमपात सुरु भएसँगै मनाङको माथिल्लो क्षेत्रमा अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर हुँदै गएको छ। माथिल्लो मनाङमा बिहिबार बिहान सामान्य हिमपात भएको र अत्याधिक चिसो बढेको थियो। मनाङको निस्याङ, नार्फा भूमि लगायत सदरमुकाम चामेसम्मका क्षेत्रमा अहिले हिमपात भएको छ। केही दिन पहिलेदेखि नै मनाङमा चिसो बढ्न थालेपछि अधिकांश बासिन्दा जिल्ला छाडेर लमजुङ लगायत अन्यन्त्र झरिसकेका छन्। अत्याधिक चिसोका कारण मनाङमा निकै जाडो बढेको छ। हिमपात सुरु भएपछि स्थानीयसँगै पर्यटकहरूलाई सचेत रहन आग्रह गरिएको मनाङ सुरक्षा समितिले जनाएको छ। माथिल्लो भेगमा सामान्य हिमपात हुन थालेपछि स्थानीय र पर्यटकहरूलाई सचेत हुन प्रशासनले आग्रह गरेको छ। चिसो बढ्न थालेपछि मनाङको निस्याङ र नार्फा भूमि गाउँपालिकाका सबै विद्यालय बन्द भएका छन्। विद्यालयले वार्षिक परीक्षा सिद्ध्याएर परीक्षाफल समेत प्रकाशित गरी विद्यालय बन्द गरेका हुन्। मनाङ स्थित निस्याङका 9 र नार्पा भूमिका 2 विद्यालयहरू 3 महिनाका लागि बन्द भएको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ मनाङले जनाएको हो। हाल बन्द भएका विद्यालयहरू आगामी चैत 1 गतेबाट मात्रै खुल्ने शिक्षा इकाइले जनाएको छ। माथिल्लो मनाङका सबै विद्यालय बन्द भएका छन्। सो क्षेत्रमा अन्नपूर्ण बाहेक सबै आधारभूत र प्राथमिक विद्यालय हुन अधिकांश विद्यालयले एक साता अगावै बन्द भएका हुन्। मनाङको निस्याङ र नार्पा भूमि गाउँपालिका अन्तर्गतका विद्यालय बन्द भएपछि चामे र नासोड गाउँपालिकाका विद्यालयहरू भने सुचारू नै रहेका छन्। चामे अन्तर्गतका विद्यालयहरूमा हाल परीक्षा सञ्चालन भइरहेको र परीक्षा सकिएपछि बन्द हुने शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उधौली पर्वको रूपमा रहेको चासोक पर्वमा लिम्बू जातिले आफ्नो खेतबारीमा पाकेको अन्नबाली खानु अघि तागेर निङ्वा भुमाङलाई चढाउने परम्परा रहेको छ। यस कर्मलाई नै चासोक भनिन्छ। पहिले घर घरमा सीमित चासोक पछिल्लो समय सामूहिक रूपमा मनाउन थालिएको छ।
सुनसरीको धरानमा बुधबार साँझदेखि एकराते तङसिङ राख्दै चासोक पर्व सुरु भएको छ। चासोक लिम्बू जातिको मौलिक पर्व हो। धरानमा पनि शनिबारसम्म सांस्कृतिक पर्यटक महोत्सवका रूपमा चासोक तङनाम मनाइँदैछ। दिनभरि परम्परागत रीतअनुसार चासोक मनाइँदै साँझ सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ।
र त्योभन्दा अगाडि चाहिँ सामूहिक रूपमा मनाइँदैन थियो, व्यक्तिगत रूपमा घर घरमा मनाइन्छ र अहिले पनि घर घरमा पनि मनाइन्छ। चासो घर घरमा पनि गर्नुहुन्छ, तर अब यो चुम्लुङले गर्ने भनेको चाहिँ एउटा सामूहिक चासोक हो र अब त्यो चासोकको सँगसँगै एउटा सांस्कृतिक उत्सवको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ एउटा चासोक मेलाको रूपमा अहिले चाहिँ भएको छ।
प्रकृति पूजक लिम्बूहरूले मनाउने चासोक 2052 सालदेखि अन्य ठाउँमा पनि सामूहिक रूपमा मनाउन थालिएको छ। यस पर्वमा युवा पुस्ताको पनि आकर्षण बढ्दै गएको छ। लिम्बू जातिको मौलिक वेशभूषा, पहिरन र गरगहनाले युवा पुस्ता सजिनकै लागि पनि चासोक तङनाम एक महत्त्वपूर्ण पर्वका रूपमा विकास हुँदै गइरहेको छ।
हाम्रो लिम्बू जातिहरूको मौलिक चाड हैन, यो हाम्रो एउटा परम्परा। हामीले यो लिम्बूहरूले अन्न बाली पाकेपछि त्यो चढाएर खाने जुन परम्परा थियो त्यसलाई चाहिँ अब यता आएर अहिले एउटा विकसित रूप यो के हो भन्दाखेरि मौलिक चाड पनि हो।
युवा पुस्ता चासोक तङनामप्रति आकर्षित हुनु र आफ्नो मौलिक वेशभूषामा सिँगारिएर हिँड्न मन पराउनु सकारात्मक पक्ष हो। मौलिक बाजा, मौलिक नाच र पहिरनप्रति युवा पुस्ता आकर्षित हुनुले लिम्बू जातिको मौलिकता र संस्कार संस्कृतिलाई पुस्तान्तरण गर्न सहज भएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
इलाम उद्योग वाणिज्य सङ्घ मङ्गलबारे शाखाले व्यवसाय प्रवर्धन भइरहेको क्षेत्रका लागि उत्पादन सामग्री वितरण गरेको छ। दक्षिणकाली प्लास्टिक उद्योग, गोरखकाली सिमेन्ट उद्योग र एक्सल डेभलपमेन्ट ब्याङ्कको सहयोगमा 40 थान पानी ट्याङ्की, 40 थान एलपी ग्यास सिलिन्डर र 40 भट्टी चुलो र 1200 मिटर जीआई पाइप वितरण गरेको हो।
यो सामग्री हामीले दुईटा उद्योगबाट प्राप्त गरिरहेको अवस्था छ। हामीले दक्षिण काली प्लास्टिक उद्योग महेशपुरबाट हामीले 40वटा वाटर ट्याङ्क 200देखि 300 लिटरका हामीले ग्रहण गरेका छौँ। त्यस्तै गरी 16 mm HDB pipe, उच्च गुणस्तरको पाइप 40 थान प्राप्त गरेका छौँ।
वाणिज्य सङ्घ शाखा कार्यालयले नगर क्षेत्रका सबै व्यवसायलाई सङ्गठित गर्ने उद्देश्यले सामग्री वितरण गरेको जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। धनुषाको महेन्द्रनगर बजार नजिक बम विस्फोट हुँदा प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु। प्रदेश 2 मा सुरक्षा चुनौती। बागलुङको गलकोट नगरपालिका बरेखानीका किसान तरकारी खेतीबाट आम्दानी गर्दै कृषकलाई प्रोत्साहन गर्न स्थानीय सरकार प्रतिबद्ध। र मनाङमा चिसो बढेसँगै हिमपात सुरु। वार्षिक परीक्षा सकेर 3 महिनाका लागि विद्यालय बन्द। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।